गरी हाम्रो चाहिँ पार्टीगत मिटिङ थियो र पार्टीगत मिटिङमा कतिवटा कुरोहरू मतलब हाम्रो डिस्कसन भयो र विभिन्न मिनिस्टरहरूलाई पनि भेट्यौँ र पहाड विषयमा, पहाडको अहिले राजनीतिक विषयमा पनि हामीले चर्चाहरू गरेर आएको छौँ। विशेष गरी योपालि मेरो चाहिँ मतलब विशेष गरी हाम्रो अरूप विश्वाससँग भेट भयो र सिएमले मिटिङ राख्नु भएको थियो र मिटिङमा सिएमको मिटिङमा हामीहरू गएको थियौँ र विशेष गरी अरूप विश्वाससँग मात्रै जो चाहिँ पहाडको मात्रै इन्चार्ज हुनुहुन्छ उहाँसँग हाम्रो भेट भएर आयो।
चुनावहरूलाई लिएर कुनै प्रकारको कुराकानीहरू भयो कि भएन?
चुनावको विषय लिएर चर्चा त भयो पहाडमा। अब आगामी आउने दिनमा चाँडै नै मतलब म्युनिसिपालिटी इलेक्सन, हाम्रो नगरपालिका हो, सायद पञ्चायतको इलेक्सन हुने सम्भावना छ। यो विषयमा पनि लिएर पार्टीगत चाहिँ केही केही विषयमा मात्रै चर्चाहरू चाहिँ भएर आएको छ।
को कुराकानी केही भयो कि भएन?
अन्य मुद्दाहरूमाथि भएन। अहिले मतलब विशेष गरी पहाडमा मतलब पञ्चायत चुनावलाई लिएर नै हामीले विशेष गरी कन्सन्ट्रेट गरेका छौँ र पहाडको पञ्चायत इलेक्सन र म्युनिसिपल आगामी आउने नगरपालिका चुनावमा कुन किसिमले हामीले लड्नुपर्ने, के गर्नुपर्ने, त्यही विषय लिएर हाम्रो बातचितहरू भयो। र आगामी आउने दिनमा सायद हुनसक्छ इलेक्सन डिक्लेयर भएपछि फेरि हामी एकपल्ट बातचित गर्ने उसमा उहाँहरूले प्रस्ताव दिनुभएको छ र हामीहरू यो इलेक्सन डिक्लेयर भइसकेपछि हामी उहाँहरूसँग फेरि एकपल्ट बातचित गर्नु लागि हामी अवश्य कलकत्ता गएको हुन्छौँ।
तयारी छ।
अब अहिले हामीहरू प्रिपेरेसनै छौँ र अहिले हामीलाई प्रिपेयर त गर्नु भनेर भनेको छ। हामीहरू मतलब यसको लागि मोटामोटी कसरतमा त छौँ र त्यसले गर्दाखेरि हामीले त्यही रिपोर्ट दियौँ र ग्राम पञ्चायत इलेक्सन र म्युनिसिपालिटी इलेक्सन भने के गर्नुपर्छ भन्ने कुरो हामीले मतलब रिपोर्ट दियौँ। उहाँहरूले के गर्नुपर्छ भन्ने कुरो रिपोर्ट माग्नुभएको थियो, हामीले रिपोर्ट दियौँ र मोटामोटी हामीले तयारी नै छौँ। ग्राम पञ्चायत इलेक्सनमा कसरी जानुपर्ने, नगरपालिका चुनावमा कसरी लड्नुपर्ने, यो विषय लिएर नै हामीले अवगत सजेसन लिएको छौँ। हामीले के गर्नुपर्छ, कस्तो तरिकाले जानुपर्ने भन्ने कुरा लिएर आएको छ र आगामी आउने दिनमा जब तय भएपछि हामी यसको रणनीति तयारी गरेको हुन्छौँ।
त्यो माथि काम अहिलेसम्म भएको छैन, यसलाई लिएर कस्तो पहलहरू भइरहेको छ?
अब यो पहल लिएर जुन किसिमले हामीलाई यसलाई दुई भागमा पार्टिसन गरिएको छ काम, एउटा नगरपालिकाले डिस्ट्रिब्युसन लाइन गर्ने र जुन चाहिँ प्रोजेक्टको लागि चाहिँ पिएचई उसले गर्ने भनेर भएको छ र हाम्रो तर्फबाट चाहिँ हामीले टेन्डर गरिसकेका छौँ र एमएडी डिपार्टमेन्टलाई पठाइसकेको छौँ र एमएडी डिपार्टमेन्टबाट एप्रुभल भएर आएपछि कलकत्ता दिल्लीले एप्रुभल दिएपछि हामी यहाँ चाँडै नै काम गरेको हुन्छौँ। र प्रोजेक्ट विषय लिएर पनि मैले यो विषय लिएर पनि मैले चिफ इन्जिनियरसँग कुरा गरेँ र चिफ इन्जिनियरसँग कुरा गर्दाखेरि उहाँले पिएचई डिपार्टमेन्टलाई दिनुभएको छ र म पिएचई डिपार्टमेन्टलाई सोमबारको दिन इन्क्वायरी गर्छु र के के कसो किसिमले गरेको छ, उहाँहरूले टेन्डर गर्नुभएको छैन। र नगरपालिकाको विषय लिएर चुनावमा हामीले टेन्डर त गरिसक्यौँ र यसको फाइनेन्सियल एप्रुभलको लागि हामीले कलकत्ता पठाउँछौँ र कलकत्ताले दिल्ली पठाएपछि हामीलाई फाइनेन्सियल एप्रुभल दिएपछि यो कामहरू स्टार्ट भएर जान्छ। अहिले त्यो विषयमा हाम्रो केही चर्चा भएन र त्यो विषय लिएर हामीहरू मतलब पछि गएर चर्चा गर्छौँ र अहिले चाहिँ त्यो विषय लिएर हाम्रो मेन कुरो चाहिँ केही पनि हुन सकेन।